यो पानीमा चाहिँ कति दिन राखेपछि यतिको भयो?
यो पानीमा चाहिँ तपाईँको राख्नुपर्ने चाहिँ लगभग 12 दिनदेखि लिएर 15 दिन
बढी घाम लाग्यो भने छिटो तयार हुन्छ, फेरि पानी सुक्ने डर पनि हुन्छ, पानी सुक्न दिनु पनि भएन, तर अलि तातो तातो पानी हुनु पर्यो।
छिटो तयार हुन्छ है। पानी सुक्ने डर पनि भएन है, तातो तातो पानी हुनु पर्यो। त्यसो भएको कारणले यो चाहिँ भनेको अलिकति यसपालि
बढीमा 3 हप्तासम्म राखिन्छ।
हजुर 3 हप्तासम्म राखिन्छ। अनि त्यसपछि यसलाई के हो त भनेर भन्दा तपाईँको अलिकति यसपालि आफू नष्ट अशक्त बिमार भएको कारणले यसलाई ढिलो भयो, 2 हप्ताभित्रमा यसलाई निकाल्नुपर्ने, 3 हप्ता लगभग भयो क्या त।
मजाले पाकेको रहेछ।
राम्रो पाकेको छ। अझ चाहिँ यो ऊ भएको के तपाईँको अलिक ज्यादा पकाइ भएको, 2 हप्ताभित्रमा चाहिँ राम्रो हुने, 3 हप्ताको लगभग पुग्यो यो।
अब यसको भाषा पनि छ। यो एक मुठो तपाईँले बोक्नु भएको तान्नुभयो अहिले, यो एक मुठालाई एक धुवा भन्छन्।
हजुर हजुर, एक धुवा, हजुर
यसलाई पानीमा हाल्नुभन्दा अगाडि एक तारी,
एक तारिक,
धुने बेलामा एक धुवा।
एक धुवा,
अब पुरानो चलनमा यो धोएर मात्रै लग्नेले पनि एउटा पारिश्रमिकको रूपमा पटुवा लैजान्थे।
हजुर हजुर,
20वटा धुँदाखेरि 3वटा 4वटा लान पाउने, 20वटा धुँदा 3टा।
3 धुवा, 3टा पाउँथ्यो पहिला पहिला, 3टा चाँडा, अहिले 5वटै दिन्छु भन्दा पनि यो उसको खेती अलिक कम भएको कारणले है, कम भएको कारणले अनि त्यहाँबाट जन पनि त्यति खासै पाउँदैन।
हो। हजुर। अब यसलाई बेच्ने त होइन होला, यो घरायसी प्रयोगकै लागि
यो घरासी यसो चाहिँ यसो आफूलाई डोरी अथवा चाहिँ
डोरी। अब नयाँ मान्छे थाहा नहुनेहरूलाई थाहा हुँदैन, यो तपाईँले निकालेको यो डाँक्लालाई के भनिन्छ?
यसलाई सन्ठी भनिन्छ।
सन्ठी। यो के काममा आउँछ?
यसलाई भनेको यसो बेर बार
बेरा बारा हुन्छ।
यसो चाहिँ
अब पुराना मान्छेहरूलाई त थाहा छ, यो राति हुँदी गाउँबाट वल्लो घर पल्लो घर हिँड्दाखेरि बत्तीको रूपमा राँको।
हिँड्दाखेरि पनि यो चाहिँ सन्ठी बालेर राको पनि भनिन्छ सर। अन्त भनौँ यो दसैँ तिहारतिर चाहिँ भनौँ यो राति हिँड्नेहरूले है अन्त बाटोमा बत्तीको रूपमा यसलाई चाहिँ सन्ठी बालेर मुठो बालेर राको भनिन्छ।
यो मुठो पारेर बालेपछि हो बाटोमा बत्तीको रूपमा बालेर हिँड्ने राँको। हजुर हजुर। अब यो तारी तारी भेला गरेर अर्को ठुलो मुठा बनाएको हुन्छ।
हजुर हजुर, त्यसलाई भेडा भन्छ, एक भेडा भनौँ।
त्यो ठुलो मुठालाई के भन्थे? एक भेडा। होइन, यो पानीमै हुँदाको चाहिँ
पानीमै हुँदाको चाहिँ तपाईँको यो एक चाली भन्छ है, एक चाली भन्छ।
एक चाली।
यो पानीबाट निकाला गरिसकेपछि
यसलाई त अब यसलाई सुकाउनु पर्यो लगेर मजाले, घाम चरक्क लाग्नु पर्यो यसको लागि।
हजुर चरक्क लाग्नु पर्यो अथवा चाहिँ
अनि सुकाएर यसलाई भेला गरेर
भेला गरेर 10वटा बाँडा तारीको चाहिँ एक भेडा बनाएर मुठा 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 बनाएर एक चाली।
त्यो मुठाको नाम, त्यो मुठा चाहिँ एक भेडा हो। पानीमा हुँदा चाहिँ एक चाली।
हजुर
यो जुन जुन एक एक धुवा अथवा एक एक तारीको त्यहाँ एउटा चाहिँ सङ्कलन हुन्छ।
हजुर,
कति ठाउँमा लगाउनु भएको थियो? थोरै थियो क्यारे।
ए थोरै नै तपाईँको त्यो दुई धुर
यो पानीमा त अनि खुट्टा खाने अर्को एउटा जन्तु आउँछ नि, भ्यातलुङ।
त्यो भ्याद्लुङ यहाँनिर चाहिँ त्यो छैन सर, छैन।
छैन। त्यो भ्यातलुङबाट बच्नलाई के गर्नुपर्छ?
त्यसलाई अलिअलि नुन सुन अथवा केही चाहिँ उ गरेर तेल लगाएर नुन लगाएर त्यो चाहिँ नुनको पोको छेउमा लगाएर राखिदियो, त्यो लागिगयो भने है, त्यो लागिगयो भने त्यो नुन चट्ट छुवाएपछि त्यो आफै फुर्लुकै लड्छ।
खुट्टामा तेल लगाएर, मट्टी तेल लगाएर, अनि छेउमा नुनको पोको छेउमा ल्याएर राख्ने। हजुर। छोएपछि पुर्लुकै लड्छ। खुन चुस्ने भ्यातलुङ।
हजुर, खुन चुट्नु पाइँदैन।
यो एउटा लोप हुन लागेको दृश्य भिडियोमा हजुरको यो देश परदेश बस्नेहरूले पनि देख्नुहुन्छ।
हजुर,
हजुरलाई धेरैले चिन्नुहुन्छ, कानेपोखरी 4 निवासी
काने पोखरी
4।
4 नम्बर वार्ड, जगत घिसिङ।
हजुर, जगत घिसिङज्यू। हजुर हजुर।
हजुर, म आफ्नै पेसाले किसानी म आफू है, किसानीको नाताले आफै चाहिँ धन्दा गर्ने, आफै दोहोऱ्याइ गर्ने, त्यसरी गरिरहेको।
हजुर। ठिक छ। यो अब अर्को पनि एउटा सुरुदेखि सकिएको हेरौँ, गफ गर्दै हामीले एउटा चाहिँ धोएको हेऱ्यौँ।
हजुर
एकदमै सहज रूपमा निस्किएको छ यो, धेरै खुकुलो छ, राम्रो पाकेको भन्नुपर्छ यसलाई।
हजुर हजुर हजुर, राम्रो पाकेको छ।
अब यो पटुवाको डाँक्लामा हाँगाहरू छन्, निकै अप्ठ्यारो हुन्छ, सानो सानो छ भने अझै अप्ठ्यारो हुन्छ।
हजुर हजुर, खबर हुन्छ, यो चाहिँ राम्रो छ सर।
त्यो अगाडिको डोरी फुकाउनु पर्दैन, त्यो भयो भने अलि सजिलो हुन्छ।
पर्छ। हजुर, ज्यादा पाकेछ, अलिक बढी पाक्यो क्या,
हो हो हो, यो धेरै पाक्यो भने त यो डोरी कमजोर पनि हुन्छ है।
अलिक कमजोर पनि हुन्छ। के हेर्नु, थोरै थियो, थोरैले अब
आफ्नो लागि ठिक छ।
काम गर्नेहरूले पनि त्यतिमा थोरैमा न हाजिरा दिन्छ न के दिन्छ।
आजभोलि प्लास्टिकको डोरी बढी प्रयोग गर्ने चलनले यो अलि लोप हुँदै पनि गयो।
पहिला पहिला चाहिँ बढी थियो है, अहिले चाहिँ भनेको तपाईँको प्लास्टिकको डोरीहरू निक्ल्यो कि, त्यसो भएको कारणले यसलाई चाहिँ त्यति खासै प्रयोगमा छैन सर।
हो हो, प्रयोगमा छैन, तर यही डोरी मजबुत हुन्छ नि हुन चाहिँ।
मजबुत हुने चाहिँ डोरी यही नै हो, यो बिक्री वितरणको लागि पनि होइन, होइन।
हो, गाईबस्तुको लागि पनि यो डोरी
यो पहिला पहिला त बिक्री वितरण पनि जोड हुन्छ नि सर।
अलि सुरक्षित पनि छ नि यो डोरी त प्लास्टिक भन्दा।
हजुर, सुरक्षित छ, धेरै सुरक्षित छ। प्लास्टिकको डोरीले त तपाईँको घाउ बनाउने हुन्छ हरेक कुरो।
घाउ बनाउने हो, यो अलि नरम हुन्छ।
यो त धेरै नरम, कता कता नरम हुन्छ।
ल सक्यो, हजुरको दुईटा धुवा धुनुभयो, राम्रो भिडियो खिचिएको छ।
हजुर,
यो धेरैजनाले हेर्नुहुन्छ, अब चिन्नेहरूले त आहा भन्नुहुन्छ होला।
हजुर,
र यो सेयर पनि गरिदिउँ, किनभने अहिलेको नयाँ पुस्ताको नानीहरूलाई त थाहा छैन पटुवा जुट कहाँबाट आउँछ, यसलाई कसरी बनाइन्छ देखेको हुँदैन।
थाहा छैन सर। हजुर हजुर
हामीले यो खाडीमा ल्याएपछि गरिएका कामहरू मात्रै देखाउन सक्यौँ।
हजुर,
यसको खेती चाहिँ वैशाखतिर यसलाई छरेको हुन्छ, अनि यसलाई गोड्नुपर्छ 1-1.5 महिनापछि।
वैशाखतिर छरेको हुन्छ, 1-1.5 महिनापछि चाहिँ नि गोड्नुपर्छ।
गोडेर यो निकै अग्लो हुन्छ। एउटा अलिकति ठाडो पारिदिनु न, कति लामो छ यो सन्ठी हेरौँ न एकचोटि। त्यो भाँचेको ठाउँबाट माथि चाहिँ यति लामो छ, यो मान्छेको उचाइभन्दा निकै अग्लो।
धेरै धेरै अग्लो छ,
हो हो, यो पनि अझै टुप्पा पनि यसको टुक्रिएको छ।
टुक्रिएको छ, कोही भाँचिएको छैन।
हो, यति लामो हुन्छ। अनि यसलाई काटेर सुताइन्छ, अनि त्यहाँ पात झरेको हुन्छ।
हजुर हजुर,
2-4 दिन पात झरेपछि अनि यसलाई सङ्कलन गरेर ल्याएर यो पानीमा राखेको हो।
पानीमा राखेको हुन्छ।
अब पानीमा राखेपछिको त हामीले देखाइसक्यौँ।
हजुर,
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् सर।